नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थितिको अन्त्य गर्नुपर्ने सभामुख घिमिरेको भनाई। संसदमा कानुनहरू अड्किएका भए निर्माण गर्ने कुरामा अग्रसर रहने तर्क। चितवन राष्ट्रिय निकुञ्जमा एक वर्षमा 83 वन्यजन्तुको मृत्यु, सोही समयमा 135वटा जनावरको उद्धार। मध्य टर्कीमा डढेलोबाट 10 अग्नि नियन्त्रकको मृत्यु, 10 जना घाइते। र जर्मनीलाई हराउँदै स्पेन युरो महिला फुटबलको फाइनलमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सभामुख देवराज घिमिरेले सडकमा आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थितिको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। आज सिंहदरबारमा दिक्तेल चापाकोट मजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईको नेतृत्वले हस्तान्तरण गरेको बाँसबाट निर्मित सामग्रीहरू ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रत्येक कुराहरू सडकमा गएर आन्दोलन गरी बाध्य परिस्थिति बनाएपछि मात्रै न्यूनतम सुनवाई गर्ने परिस्थिति अन्त्य गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले मागहरू अव्यवहारिक, असान्दर्भिक, अनुचित भए त्यति बेला यस्तो भयो भन्न सक्नुपर्ने पनि बताउनु भएको छ। कोसिसको बावजुद पनि सुनवाई भएन भने सडकमा जाने कुरा गैर संवैधानिक नभएको पनि उहाँले बताउनु भएको छ। बाँसको सामग्रीको प्रबन्धनको लागि संसदमा कुनै कानुनहरू अड्किएको भए निर्माण गर्ने कुरामा प्रतिनिधि सभा सधैँ अग्रसर रहने उहाँको भनाइ छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आर्थिक कूटनीति तथा जनस्तरमा सम्बन्ध विस्तारको लागि अवैतनिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित अनररी कन्सुलर कोर नेपाल HCCN को 18औं वार्षिक साधारण सभा तथा चार्टर डे समारोहमा बोल्दै मन्त्री राणाले यस्तो बताउनु भएको हो।
Good evening, distinguished chair of today's program,
Nepal र अवैतनिक वाणिज्य दूतहरूले प्रतिनिधित्व गरेको राष्ट्रहरू बीचको सम्बन्धलाई थप मजबुत बनाउनुको साथै सम्बन्धित राष्ट्रहरूसँग आर्थिक, शैक्षिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्ध विस्तार गर्न अवैतनिक वाणिज्य दूतहरूको भूमिका महत्त्वपूर्ण रहेको उहाँले बताउनु भएको छ।
former ministers, members of parliament, distinguished ambassadors, all the dignitaries on the dais. It's very difficult to give a good speech when you are after Mr. Acharya. He's one of the best speakers I've ever heard in my life.
नेकपा एमालेका सचिव एवं सांसद Yogesh भट्टराईले कुनै नेताको भोट बढाउनको निम्ति अब विमानस्थलहरू बन्न नहुने बताउनु भएको छ।
Today, what he
बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालले हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि माननीय संशोधनकर्ताहरूसँग छलफल भएको हो। समितिको छलफलको क्रममा उहाँले नेपालमा 55वटा विमानस्थलहरू रहेको र त्यसमध्ये सञ्चालनमा 32वटा मात्रै रहेको बताउनुभयो। उहाँले सरकारले नीति तथा कार्यक्रममा अहिले पनि विमानस्थल थप्ने कुरा ल्याउनु उचित नरहेको बताउनु भएको छ। अब पनि विमानस्थल थप्ने कुरा फेसन भएकोले राजनीतिक दबावमा विमानस्थल थप्न नहुने र भएकालाई व्यवस्थित बनाई विस्तार गर्न जरुरी रहेको उहाँको भनाइ छ। निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट मात्रै अबको प्राथमिकतामा पर्नुपर्ने उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले स्वदेशी जनशक्ति उत्पादन गरेर मात्रै हवाई सेवालाई थप व्यवस्थित गर्न सकिने बताउनु भएको छ।
शिक्षण गरी
बिहिबारको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि छलफल भएको हो।
बल्ल हवाई सेवालाई स्तरीय प्रभावकारी भन्दाखेरि मैले लागेको के भने अलिकति जोड यसमा चाहिँ दुईवटा कुरामा, एउटा विषय त एउटै हो, प्रशिक्षण गरेर जनशक्ति उत्पादन गर्ने भने आफ्नै देशको जनशक्ति उत्पादन होस् र यो कुरा चाहिँ व्यवस्थापन केन्द्रित होस् र यो समग्र केन्द्रित आवश्यक केन्द्रित समग्र आफ्नो देशको चाहिँ जनशक्ति उत्पादन गर्ने।
छलफलका क्रममा उहाँले जनशक्ति उत्पादन र प्रशिक्षण गरेर मात्रै हवाई सेवा प्रभावकारी बनाउन सकिने बताउनु भएको छ। उहाँले प्रशिक्षण गरेर जनशक्ति उत्पादन गर्दा नेपालकै जनशक्ति उत्पादन गर्नु आवश्यक रहेको पनि बताउनु भएको छ। जनशक्तिमा परनिर्भर हुनुपर्ने बाध्यता अब हटाउनु पर्ने उहाँले बताउनुभयो। नेकपा एमाले निकट नेपाल कर्मचारी संगठनले सङ्घ, प्रदेश र स्थानीय तहका सबै कर्मचारीहरूलाई निजामती सेवामा समावेश गर्न माग गरेको छ।
पर्यटन।
शहीद स्मृति दिवसको अवसरमा आयोजना हुने कार्यक्रमहरूको जानकारी दिन बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संगठनले उक्त माग गरेको हो।
कार्यालय सहयोगी बाहेक अन्य पदहरूको ट्रेडिङ युनियन गठनको अधिकार सुनिश्चित गरिनुपर्ने संगठनको माग छ। पत्रकार सम्मेलनमा बोल्दै संगठनका प्रवक्ता रामचन्द्र अधिकारीले संघीय निजामती सेवा विधेयक मार्फत कर्मचारीको तह र श्रेणी समायोजन, निवृत्ति भरण, करार सेवामा कार्यरत कर्मचारीहरूको स्थायित्व लगायतका मागहरू समाधान गरिनुपर्ने बताउनु भएको छ। उहाँले विधेयक मार्फत कर्मचारीको हक र अधिकार सुनिश्चित हुनेमा आफू विश्वस्त रहेको पनि बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आन्दोलन गरेपछि मात्रै माग सुनवाई हुने स्थितिको अन्त्य हुनु गर्नुपर्ने सभामुख घिमिरेको भनाई। संसदमा कानुनहरू अड्किएका भए निर्माण गर्ने कुरामा अग्रसर रहने तर्क। चितवन राष्ट्रिय निकुञ्जमा एक वर्षमा 83 वन्यजन्तुको मृत्यु, सोही अवसरमा 135वटा जनावरको उद्धार। मध्य टर्कीमा डढेलोबाट 10 अग्नि नियन्त्रकको मृत्यु, 14 जना घाइते। र जर्मनीलाई हराउँदै स्पेन युरो महिला फुटबलको फाइनलमा।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya face wash किन्दा 25 SPF को 30 ml Joy Papaya sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन राष्ट्रिय निकुञ्जमा गत आर्थिक वर्षमा 83वटा वन्यजन्तु मरेका छन्, जसमध्ये 45वटा प्राकृतिक कारणले मरेका छन्। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार गत आर्थिक वर्षमा 28वटा गैँडा मरेका छन्, जसमध्ये 18वटा प्राकृतिक कारणले जुधेर, 3 विद्युतीय करेन्टबाट, एउटा बाढी पहिरोबाट, 2 र दलदलमा फसेर 3वटा मरेका छन्। एउटाको कारण खुलेको छैन। प्राकृतिक कारणले चितुवा एउटा हात्ती 5वटा प्राकृतिक कारणले चितुवा एउटा हात्ती 5वटा मरेका छन्। 2 हात्तीको मृत्युको कारण खुलेको छैन। एउटा बाघ जुधेर मरेको छ भने अर्कोको कारण खुलेको छैन। चित्तल 12वटा प्राकृतिक कारणले मरेका छन् भने सडक दुर्घटनामा 2 चित्तल मरेका छन्। तारजालीमा परेर एउटा र कुकुरले टोकेर 16 चित्तल मरेका छन्। जरायो 3, रतुवा एउटा, घडियाल गोही 2, नीलगाई 2, अजिङ्गर 1, स्याल 1, भालु 1 र अन्य जनावर 2वटा मरेको निकुञ्जले जनाएको छ। सोही समयमा 135वटा जनावरको उद्धार गरिएको छ, जसमा 4 गैँडा, 2 बाघ, 7 चित्तल, 3 कछुवा, 37 सर्प रहेका छन्। त्यसैगरी अजिङ्गर 61, मगर गोही 11, घडियाल गोही 2, गिद्ध 2, गोहरो एउटा, नील बिरालो एउटा र अन्य 2 जनावरको उद्धार गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल धितोपत्र बोर्ड सेबोनले आर्थिक वर्ष 2082-83 को लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रम मार्फत पुँजी बजार सुधार, पारदर्शिता वृद्धि र लगानीको वातावरण सुधारमा जोड दिएको छ। धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्ज र कम्पनी रजिस्ट्रार कार्यालयबीच समन्वय गर्दै प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटल सम्बन्धी लगानी समस्याहरू समाधान गर्न विशेष उपाय लागू गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। बोर्डले धितोपत्र बजारमा ऋणपत्र, प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र विदेशी लगानी प्रवाहलाई सहज बनाउने गरी कानुनी र नीतिगत संरचनामा आवश्यक सुधार गर्ने जनाएको छ। दोस्रो बजारबाट धितोपत्र खरिद गर्दा खरिदकर्ताको बैंक खातामा रकम भएपछि मात्रै कारोबार हुने व्यवस्था गर्ने कार्य अगाडि बढाउने बोर्डको नीति तथा कार्यक्रममा भनिएको छ। यस्तै धितोपत्रको प्राथमिक निष्कासन आइपिओमा आवेदन दिनासाथ बैंक खाताको रकम रोक्का हुने व्यवस्था गर्ने भएको छ। बोर्डले नीति तथा कार्यक्रममा आइपिओमा आवेदन दिँदा आसुवा सदस्य बैंक वित्तीय संस्थाले सिडिएस एन्ड क्लियरिङबाट एपिआई लिए आवेदकको आवेदन तत्कालै सिस्टम भेरिफिकेसनमा गई आवेदन रकम रोक्का हुने तथा त्यसै अनुसार धितोपत्र बाँडफाँडपछि फुकुवा हुने व्यवस्था गर्ने घोषणा गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको मध्य प्रान्त स्किसेहियामा लागेको जंगलको आगो निभाउने प्रयास गर्दा बुधबार 10 अग्नि नियन्त्रकको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। आन्तरिक मन्त्री अर्ली एडलिकायले 14 जना घाइतेको हाल उपचारको लागि अस्पतालमा रहेको बताउनु भएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानले क्षतिप्रति दुःख व्यक्त गर्दै उनीहरूको परिवारलाई क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। जर्मनीलाई 1-0 गोलले हराउँदै स्पेन युरो महिला फुटबल 2025 को फाइनलमा पुगेको छ। अतिरिक्त समयको 113औं मिनटमा आताना बोनमातीले गरेको गोलसँगै स्पेन पहिलो पटक युरोपियन च्याम्पियनसिपको फाइनलमा पुगेको हो। अब स्पेनले उपाधिको लागि आउँदो आइतबार इङ्ल्यान्डसँग खेल्नेछ। पहिलो सेमिफाइनलमा इङ्ल्यान्डले इटालीलाई 2-1 गोलले हराउँदै फाइनलमा पुगेको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आन्दोलन गरेपछि मात्रै माग सुनवाई हुने स्थितिको अन्त्य गर्नुपर्ने सभामुख घिमिरेको भनाई। संसदमा कानुनहरू अड्किएका भए निर्माण गर्ने कुरामा अग्रसर रहने तर्क। चितवन राष्ट्रिय निकुञ्जमा एक वर्षमा 83 वन्यजन्तुको मृत्यु, सोही समयमा 135वटा जनावरको उद्धार। मध्य टर्कीमा डढेलोबाट 10 अग्नि नियन्त्रकको मृत्यु, 14 जना घाइते। र जर्मनीलाई हराउँदै स्पेन युरो महिला फुटबलको फाइनलमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।